नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस टेक्निकल PK.com च्यानलमा। आज पनि म टिप्स र ट्रिक ल्याएर आइसकेको छु साथीहरू। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ साथीहरू तपाईहरुको लागि, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा कसरी पढ्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले पनि इंग्लिश कुनै पनि वर्ड होस् त्यसलाई नेपालीमा पढ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा पढ्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि साथीहरू तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ, हाई ट्रान्सलेट भनेर तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ, यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यसको इन्टरफेस। यस एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग कुनै पनि इंग्लिश वर्ड होस् त्यसलाई नेपालीमा पढ्न सक्नेछौँ। यो एप्लिकेसन इन्स्टल गर्नुहोला। मैले इन्स्टल गर्दैछु, देख्न सक्नुहुन्छ इन्स्टल हुँदैछ, देख्न सक्नुहुनेछ। थोरै धेरै नै सानो एप्लिकेसन रहेको छ। यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू देख्न सक्नुहुन्छ 4.4 को रेटिङ रहेको छ, 5.1 MB को रहेको छ भनेपछि तपाईहरुले यता छेउमा देख्न सक्नुहुन्छ 1 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेको छन्। धेरै नै बेस्ट एप्लिकेसन रहेको। यस एप्लिकेसनदेखि साथीहरू तपाईहरुले सजिलैसँग कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा खरेर पढ्न सक्नुहुन्छ। यो मेरो 100% ग्यारेन्टी रहेको छ साथीहरू। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई सजिलो होस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु। तपाईहरुले त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईहरुले सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन देख्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ। र साथीहरू यसलाई सिम्पली ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। वेट गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो एप्लिकेसन ओपन भइसकेको छ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ ओके, यो ओकेको बटनमा एकचोटि ट्याप होला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले कुनै पनि एउटा बिचमा एकचोटि ट्याप गरिदिनु होला। गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ हाई ट्रान्सलेट, यो हाई ट्रान्सलेटमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू फेरि हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो बक्सलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू यहाँ एकचोटि टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू हामी ब्याक जानुपर्ने हुन्छ। एकचोटि दुईचोटि हामी ब्याक आइसक्यो भने साथीहरू देख्न सक्नुहुन्छ यो डनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ वेलकम मी, यसमा यो कट गरिदिनु। यसमा कट गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यो माई ल्याङ्ग्वेज, यो हाम्रो ल्याङ्ग्वेज कुन हो, हामीले कुन इंग्लिश ल्याङ्ग्वेजलाई कुन भाषामा हामीले पढ्न चाहन्छौँ त्यो ल्याङ्ग्वेज यहाँ सिलेक्ट गर्नु। जस्तो कि म नेपाली ल्याङ्ग्वेज नै यहाँ सिलेक्ट गर्नेछु। थुप्रै खाले ल्याङ्ग्वेजहरू रहेका छन्, यहाँ तपाईँहरूले कुनै पनि एउटा ल्याङ्ग्वेज चुज गर्नुहोस्। सिम्पली म आफ्नो नेपाली ल्याङ्ग्वेज चुज गर्दैछु। नेपाली ल्याङ्ग्वेज इंग्लिश वर्ड मात्रै नभएर तपाईँहरूले कुन जुनसुकै वर्ड पनि तपाईँहरूले आफ्नो नेपालीमा खरेर पढ्न सक्नुहुनेछ। जस्तो कि म यहाँ थुप्रै खाले ल्याङ्ग्वेजहरू दिएको छ र तपाईँहरूले कुन भाषाको छ त्यो इंग्लिश वर्ड या कुनै पनि भाषा, त्यो भाषा तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ म इंग्लिश नै सेलेक्ट गरेँ। इंग्लिश सेलेक्ट गरिसक्यो भने देख्न सक्नुहुन्छ यहाँ एउटा लेन्स आइसकेको छ। हामी ब्याक गयौँ। ब्याक गइसकेपछि साथीहरू म कुनै प्ले स्टोरमा गएँ। फेरि प्ले स्टोरमा गइसक्यो भने म रिड मोरमा गइसक्यो भने साथीहरू देख्न सक्नुहुन्छ यहाँ त सबै यहाँ इंग्लिश वर्डहरू रहेको छ। र साथीहरू यसलाई म नेपालीमा खरेर पढ्नेछु। देख्न सक्नुहुन्छ यहाँ लेन्स, यो लेन्स आइसकेको छ। यसरी यो लेन्स यसरी बिचमा छाडिदिनु होला ल्याएर।
बिचमा ल्याएर छाडिदिएपछि देख्न सक्नुहुन्छ यहाँ सबै जति पनि यहाँ इंग्लिश वर्डहरू रहेको थियो त्यो सबै नेपालीमा भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग जुन कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा खरेर पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो नेपालीमा भइसक्यो। र यसलाई फेरि नै इङ्ग्लिसमा बनाउनको लागि यसलाई एकचोटि बिचमा टच गरिदिनु होला, देख्न सक्नुहुन्छ इंग्लिश भइसकेको छ। र फेरि यसलाई नेपालीमा पढ्न चाहनुहुन्छ भने यो लेन्सलाई यसरी ल्याएर बिचमा छोडिदिनु होला, देख्न सक्नुहुन्छ नेपाली भइसकेको छ। टच गर्नुभयो भने फेरि इंग्लिश वर्ड नै हुनेछ। र साथीहरू म फेरि मेसेन्जरमा गएँ। मेसेन्जरमा गइसक्यो भने साथीहरू म कुनै पनि एउटा ओपन गर्नेछु। मेसेन्जरमा आइसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले इंग्लिश वर्डहरू रहेको छ। र यो इंग्लिश मैले एक क्लिकमा नै नेपालीमा खरेर पढ्नेछु। त्यसको लागि देख्नुहुन्छ यो लेन्सलाई यसरी ल्याएर यहाँ यसरी बिचमा छाडिदिनु होला, एकछिन अड्डाइदिनु होला। यसरी अड्डाइसक्यो भने देख्न सक्नुहुन्छ यहाँ जति पनि इंग्लिश वर्डहरू रहेको थियो त्यो सबै नेपालीमा भइसकेको छ, देख्न सक्नुहुनेछ यहाँ यसरी। फेरि यो बिचमा छुनुभयो भने फेरि यो इंग्लिश वर्ड नै हुनेछ। जति पनि यो वर्डहरू छ नेपालीमा हुनेछ, देख्न सक्नुहुनेछ। यो सबै नेपालीमा भइसकेको छ। फेरि यसलाई बिचमा टच गरिदिनुहोस्, फेरि यो इङ्ग्लिसमा नै हुनेछ। र यति यो गरेर भएन भने यसलाई यसरी लङ प्रेस गर्नुहोला। लङ प्रेस गरेर कपी गरेर यही यहाँ देख्नुहुन्छ आइकन आइसक्यो, यसमा टच गरिदिनु होला। टच गरिदिइसक्यो भने देख्न सक्नुहुन्छ तल सबै नेपालीमा आइसकेको छ, देख्न सक्नुहुन्छ। जति पनि यहाँ माथि इंग्लिश वर्डहरू थियो त्यो नेपालीमा आइसकेको छ। फेरि यसलाई इंग्लिश नै गराउन चाहनुहुन्छ भने तपाईँले यहाँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। र साथीहरू यसलाई कपी पनि गर्न सक्नुहुन्छ। यसलाई कपी गरेँ म नेपाली ल्याङ्ग्वेजलाई, यो इंग्लिश ल्याङ्ग्वेज थियो, मैले यसलाई नेपालीमा कपी गरेर यहाँ देखाउन चाहेँ तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। मैले पठाएँ यसरी देख्न सक्नुहुन्छ। जति पनि माथि इंग्लिश वर्डहरू थियो त्यो सबै नेपालीमा भइसकेको छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि इंग्लिश वर्ड होस् त्यसलाई नेपालीमा खरेर पढ्न सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसनलाई क्लोज गर्नुको लागि यसलाई यसरी टच गर्नुहोला, देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खोलेर आउँछ। र यसमा टच गरिसक्यो भने देख्न सक्नुहुन्छ यो क्लोज गर्नु होला, देख्न सक्नुहुन्छ क्लोज भइसकेको छ। र साथीहरू यसलाई फेरि ओपन गर्नको लागि यसलाई ट्याप गर्नु होला। यसलाई ट्याप गरिसक्यो भने देख्न सक्नुहुन्छ हाम्रो मोबाइल यस्तो फेरि यस्तो खाले इन्टरफेस खोलेर आउनेछ। र साथीहरू देख्न सक्नुहुन्छ यो स्विच अफको जस्तो एउटा आइकन, यसमा टच गर्नुभयो भने यो इनेबल भइ फेरि ओपन हुनेछ र तपाईँहरूले सजिलैसँग देख्न सक्नुहुन्छ आइसकेको छ, यी ओपन भइसकेको छ, देख्न सक्नुहुनेछ यहाँ आइसकेको छ। यसलाई क्लोज गर्नको लागि फेरि यहाँ क्लोजमा टच गरिदिनुहोस्, यो अटोमेटिक क्लोज हुनेछ। र यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि इंग्लिश वर्ड होस् त्यसलाई सजिलैसँग नेपालीमा पढ्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई छोटो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यति यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले यस technicalpk.com च्यानलमा जति पनि अपलोड हुने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू।